महानायक हाम्रो राजेश हमाल दाईको त पर्सनल भइहाल्नु भयो होइन, उहाँले घरमै गएर पनि काट्नुहुन्छ भने सुन्नमा आएको
हजुर हजुर। घर सिल्की टाइपको त अब एकदमै सिल्की र हल्का पातली कपाल लिँदाखेरि निखिल दाईको छ, नरम छ क्या कपाल उहाँको।
एउटा।
राजेश हमालको कपाल त लामै चाहिन्छ यार, लामो कपाल भनेको उहाँको पहिचान हो। जुन ठाकुरहरू धेरै पहिला पनि घटना घटी, जुन ठाकुर मेरो पछि परिरहेछ माइनस गर्नलाई, त्यो ठाकुरले अब त्यो प्रयास नगरिदिँदा पनि हुन्छ, किन जति प्रयास गर्दाखेरि असफल नै हुन्छ क्या। त्यो फरक तरिकाले गर्नुहुन्छ कि अब हरेक फिल्ममा उहाँको अर्कै फरक हुन्छ। जस्तो अब अर्को फिल्ममा गर्नेवाला हुनुहुन्छ, त्यसमा पनि अब अर्कै स्टाइल काट्नुहुन्छ उहाँको होइन। पब्लिक पनि आइरहन्छ, धेरै नै आउँछ पब्लिकहरू, कपाल काटिरहेको हुन्छ। अब पब्लिक प्रायः मलाई खोज्छ होइन। मेरो प्रति महिनाको अहिले तपाईँको कमाइ अहिले होइन अब हल्का बढेकै छ अहिले, कस्टमर बढेको लेखनले होइन, मलाई नभएको खन पनि 1.5 लाख त मजाले आउँछ।
दर्शकबिन नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जय सिनेमा टेलिभिजन अनि म छु सुरज पौडेल र आज हामी सेलिब्रिटी टक अन्तर्गत आज हामी उपस्थित भइसकेका छौँ सेलिब्रिटी पार्लरमा र उहाँ हेयर स्टाइलिस्ट र मेकअप आर्टिस्ट पनि हुनुहुन्छ र उहाँले धेरै नेपालका चर्चित महानायक राजेश हमालको उहाँ पर्सनल मेकअप आर्टिस्ट र हेयर स्टाइलिस्ट पनि हुनुहुन्छ र नेपालका धेरै चर्चित कलाकार सुपरस्टार नायकको कपाल विभिन्न तरिकाले स्टाइलिस बनाउने कार्य पनि गरिराख्नु भएको छ र उहाँको पार्लरमा आज हामी उपस्थित भएका छौँ। सर्वप्रथम उहाँ अहिले के गर्दै हुनुहुन्छ आउनुहोस् उहाँलाई भेटौँ। उहाँको पार्लरमा हामी उपस्थित भइसकेका छौँ र कुराकानी क्रममा हामी उहाँको पार्लर जाँदैछौँ र रामजी अहिले राम ठाकुर हुनुहुन्छ यसको प्रोपाइटर, चर्चित कलाकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र उहाँ हेयर स्टाइलिस्ट पनि हुनुहुन्छ। राम ठाकुर उहाँले नाम यहाँले नाम सुनिराख्नु भएको होला र अहिले केबिसी को बन्छ करोडपति जो सञ्चालक हुनुहुन्छ महानायक राजेश हमालको उहाँ हेयर स्टाइलिस्ट पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत हुनुहुन्छ। रामजी यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यहाँको राम ठाकुर भन्दा जुन नेपाली चलचित्र उद्योगमा त एउटा चिनिराखेको नाम हो होइन, विशेष गरी यहाँ राजेश हमाल दाईको महानायक राजेश हमाल नेपाली चलचित्र उद्योगका चर्चित महानायक पनि भनिन्छ। यो उपाधि धेरै कम अहिले नेपालमा एकजना मात्रै हुनुहुन्छ जो महानायक जो दर्शकले दिनुभएको छ। उहाँको कति वर्षदेखि यहाँले कार्यक्रम कपाल काटिराख्नु भएको छ उहाँले?
15-16 वर्ष भयो काट्दै आइरहेको।
15-16। उहाँ चाहिँ जस्तो महानायक दाईको चाहिँ तपाईँ पर्सनल हेयर आर्टिस्ट नै हो कि के हो?
म पर्सनल हेयर डिजाइनर र पर्सनल मेकअप म्यान र एउटा पछिल्लो समय एउटा मतलब सानो सहयोगीको रूपमा भनौँ न, अब उहाँको सहयोगी त खास रोशन सर हुनुहुन्छ होइन, मेन चाहिँ रोशन सर, दिपेन्द्र चौधरी, अनि लास्टमा म पनि छु होइन, उहाँसँग म पनि जान्छु, कार्यक्रममा गइरहेको हुन्छु, अनि म पनि सहयोगी नै भन्नु पर्यो।
अहिलेसम्म यहाँले कति नेपालका कुन कुन कलाकारहरूको जस्तो हामीले बाहिर पोस्टरमा देखिरहेका छौँ, अहिलेसम्म कुन कुन नायक नायिकाहरूको हाम्रो दर्शकलाई बताइदिनुहोस् न। नायकको नायिकाको निता ढुङ्गानाको पनि मैले देखिरहेको थिएँ होइन, महानायक हाम्रो राजेश हमाल दाईको त पर्सनल भइहाल्नु भयो होइन, उहाँले घरमै गएर पनि काट्नुहुन्छ भने सुन्नमा आएको, के बताइदिनुहोस् न अहिलेसम्म कतिजना कलाकारहरू काट्नु?
हजुर हजुर। घरमै हो। अब यति कलाकार छ कि त्यसैको सबैको नाम लिन पनि अहिले भ्याउँदैन, समझ पनि हुँदैन होइन, याद पनि हुँदैन। अब त्यही त भन्दै पनि आइरहेको छु म। ल जहाँसम्म अझै बढ्दै पनि गइरहेछ कलाकारहरू है, अहिले पहिलाभन्दा 70-80% मै काट्छु, अहिले त दिन प दिन बढ्दै गइरहेछ, एकपछि अर्को कलाकार, एकपछि अर्को कलाकार, नयाँहरू जति अहिले जुन नयाँ कलाकारहरूले जुन फिल्म लाइनमा आइरहेछ त्यो सबै म कहाँ आइरहेछ अहिले क्या, मतलब डिजाइन गर्नलाई फिल्मको लागि। अनि थुप्रै कलाकारहरू अहिले म कहाँ काट्छु क्या म।
जस्तो निखिल उप्रेती हामी देखिरहेको थियौँ होइन, त्यसो निता ढुङ्गाना, सुमन सिंह होइन, धेरै कलाकारहरूको हामी देखिरहेका हुन्छौँ होइन। निता ढुङ्गाना पनि देखिरहेको थियौँ, नायक नायिका अनुसारको पनि तपाईँले गर्नुभएको मेकअप पनि गरिराख्नु, कपाल पनि हेयर डिजाइन पनि गरिराख्नु भएको थियो।
हजुर हजुर, हो हो।
को कलाकारको चाहिँ अलिक कपाल राम्रो सक छ तपाईँलाई काट्न चाहिँ अलिकति सिल्की टाइपको बताइदिनुहोस् न दर्शकलाई चाहिँ
अब सिल्की टाइपको त अब एकदमै सिल्की र हल्का पातली कपाल लिँदाखेरि निखिल दाईको छ, नरम छ क्या कपाल उहाँको।
एउटा। हजुर
काट्न चाहिँ उहाँको कपाल एकदम होस पुर्याएरै काट्नुपर्छ कि मतलब पातलो कपाल काट्दाखेरि अलि एकदम अप्ठ्यारो हुन्छ कि, बाक्लो भयो भने त्यति अप्ठ्यारो हुँदैन काट्न, पातलो अलि होस पुर्याएरै काट्नुपर्छ।
हजुर। जस्तो महानायक राजेश हमाल दाईको चाहिँ कस्तो छ कपाल उहाँको?
उहाँको पनि ठिक छ, उहाँको त अझै अब बाक्लै छ कपाल होइन, बाक्लै छ कपाल। उहाँको कपाल काट्दाखेरि पनि अब म होस पुर्याएरै काट्छु कपाल, एकदमै केयर गरेरै काट्छु म। त्यही भएर
जस्तो पर्दामा देख्दाखेरि उहाँले कपाल गर्दाखेरि त्यो बेलाको डाइलग दर्शकलाई याद होला, कुनै बालदेखि होला होइन।
उहाँको त अब कपाल नै एउटा पहिचान हो। जस्तो अहिले म को बन्छ करोडपति प्रोग्रामको लागि जब उहाँको कपाल मैले छोटो पारेँ नि त, खास भन्दाखेरि अब धेरै नै सुहाउँछ सरलाई होइन कपाल छोटो सर, तर पब्लिकले मन पराउनु भएछ खास, किन पब्लिकलाई अब कति ठाउँबाटै नि मलाई नि भन्यो होइन, राजेश हमालको कपाल त लामै चाहिन्छ यार, लामो कपाल भनेको उहाँको पहिचान हो, फाइट खेल्दाखेरि कपाल हल्छ अनि राम्रो लाग्छ हामीलाई के, त्यसले गर्दा उहाँको लामो लामो कपाल चाहिँ पब्लिकले अलिक मन पराउनु भएछ।
केबिसीमा को बन्छ करोडपतिमा चाहिँ इन्डियाबाटै कपाल स्टाइलिस हेयर कटिङ गर्ने मान्छे ल्याउने भन्ने कुरा थियो अरे, तर महानायक राजेश हमाल दाइले चाहिँ होइन मेरै पर्सनल हेयर स्टाइलिस्ट हुनुहुन्छ, उहाँलाई नै म गराउँछु भन्नुभयो अरे। कुरा के छ
होइन, यसमा सुने अनुसार मैले इन्डियाको त होइन नेपालको एउटा हेयर डिजाइनर भने पछाडि धेरै प्रयास गरेँ, धेरै नै प्रयास गरेँ, उहाँसँग एग्रिमेन्ट समेत गरिसकेको थियो, तर सरले मान्नु भएन।
हजुर,
अब म बाहेक अरूसँग कपाल नकाट्ने भन्नुभयो, त्यसले गर्दा एग्रिमेन्ट टुट्यो। अब म त्यो पनि भन्न चाहन्छु, जुन ठाकुरहरू धेरै पहिला पनि घटना घटी, जुन ठाकुर मेरो पछि परिरहेछ माइनस गर्नलाई, त्यो ठाकुरले अब त्यो प्रयास नगरिदिँदा पनि हुन्छ, किन जति प्रयास गर्दाखेरि असफल नै हुन्छ क्या त्यो, बुझ्नुभयो? कि म थुप्रै वर्ष लगिसक्यो यो लाइनमा लागेको, अब कति ठाकुरले म धेरै पैसा कमाएर घर सर बनायो होला, मेरो सम्पत्ति भनेको यो कलाकारकै सेवा गर्ने नै हो। अब कमाएर यही लाइनबाट मलाई पुगिरहेछ, मलाई यतिमै सन्तुष्ट छु।
को कलाकार चाहिँ अलिकति कपालप्रति हेयरप्रति चाहिँ अलिकति कन्सियस हुनुहुन्छ? तपाईँले अहिलेसम्म धेरै कलाकारहरू काटिसक्नु भएको छ, महानायक राजेश हमाल दाई पनि कपालप्रति एकदम सेन्सिटिभ हुनुहुन्छ, निखिल दाईको पनि धेरै काटिसक्नु भएको छ।
हो, अब
तपाईँले बुझ्दा चाहिँ कपालप्रति अलिकति सेन्सिटिभ, कपालको हेरविचार गर्ने चाहिँ को नायक अथवा नायिका तपाईँले पाउनु?
कपालको हेरविचार जहाँसम्म काटेर अब राजेश दाइ नै धेरै नै कपालको केयर गर्नुहुन्छ होइन, तर राजेश सर अब एकदम लामै नै राख्नुहुन्छ। निखिल दाई चाहिँ के छ अब धेरै नै छिटो काट्नुहुन्छ। राजेश सर महिनामा दुईचोटि एकचोटि पनि काट्नुहुन्छ। अब निखिल दाई चाहिँ महिनामा कहिले चारचोटि पनि हुन्छ, कहिले हप्ते पछि हुन्छ। उहाँले कपाललाई अलिक धेरै फरक तरिकाले गर्नुहुन्छ कि अब हरेक फिल्ममा उहाँको अर्कै फरक हुन्छ। जस्तो अब अर्को फिल्ममा गर्नेवाला हुनुहुन्छ, त्यसमा पनि अब अर्कै स्टाइल काट्नुहुन्छ उहाँ।
तपाईँ एउटा हेयर आर्टिस्ट पनि हुनुहुन्छ होइन, स्टाइलिस्ट पनि हुनुहुन्छ, मेकअप आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
कपाललाई विभिन्न प्रकारको अहिले विभिन्न रङरोगन गर्ने होइन, धेरै अब अन्तिममा कपाल नभए विग पनि लगाइरहेको पाउँछौँ हामीले। कपाललाई चाहिँ कसरी एउटा कपाल नझर्नको लागि, बचाउनको लागि चाहिँ कपाल राम्रो बनाउनलाई, कालो बनाउनको लागि के गर्दा चाहिँ कपाललाई ट्रिटमेन्ट गर्यो भने चाहिँ कपाल सधैँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई? सरोज हमाल दाईको पनि राम्रो देख्छौँ हामी होइन।
अब कपाल कस्तो छ, अब कति मान्छेको अब सुने अनुसार छ नि भित्र अब त्यो ग्यास्ट्रिकले हो, अब बाहिर देश विदेश बस्दाखेरि त्यसले पनि कपाल जान्छ होइन, खानपिनकै राम्रोसँग मेन्टेन नभएकोले त्यसले पनि कपाल जान्छ। अब बढी खानेपिने अब हुन्छ नि मदिरा सेवनहरू, त्यसले कपाललाई असर पार्छ होइन, त्यो कपाललाई मात्र न स्वास्थ्यलाई पनि असर पार्छ। अनि कपाल कलाकारहरूको अब कपाल नभएको विग हाल्छ भनौँ, त्यो विग पनि यो बनाउने मान्छे पनि मै नै हो। तपाईँले अरू सुनिराख्नु भयो होला, धेरै कलाकारहरूको विग म बनाउँछु, बनाइरहेछु पनि फिल्म पात्रको लागि।
हजुर, सुटिङमा फिल्ममा पात्रको लागि
अब कपाल हुँदाहुँदै अर्को पनि गेटअप चाहिएको हुन्छ नि, त्यसले गर्दा आफ्नो कपाल हुँदा पनि अर्को गेटअपहरू, जस्तो म विग बनाउने मान्छे पनि मै हो। विग बनाएर नेचुरल विग बनाएर म गेटअपहरू स्टाइलहरू चेन्ज गरिरहेको हुन्छु।
राम सरले जुन कपाल काट्नुभएको छ, को बन्छ करोडपति अहिले AP1 टेलिभिजनमा प्रसारण भइरहेको छ, शनिबार प्रसारण भइरहेको छ, 2 एपिसोड आइसकेको छ होइन।
हजुर हजुर।
त्यो जुन तपाईँले पहिले राखेको कपाल हुँदा र त्यो कपाल काटिसकेपछि उहाँले कस्तो अनुभव गर्नुभयो, के भन्नुभयो यहाँलाई? त्यो लुक्स दिनुभएको थियो यहाँले।
सरले नै मन पराउनु भयो। मेन सबभन्दा खुसीको कुरा एपिओनको जति पनि हाम्रो प्रड्युसर साहब हुनुहुन्छ होइन, उहाँले मलाई एकदम मन पराउनु भयो होइन, एकदम राम्रो काटिदिनु, मलाई धन्यवाद दिनुभयो होइन। त्यसले गर्दा सम्पूर्ण को बन्छ करोडपतिको प्रोग्रामहरू टिमहरूलाई म सबैलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु आफ्नो तर्फबाट। अनि धेरै नै सफलता पाओस् त्यो करोडपति प्रोग्राम होइन, मेरो चाहना यही हो। आफूले काम गरेको पनि भएकोले उहाँले मलाई सबै मलाई सेलेक्सन गर्नुभयो, काम राम्रो गर्नुहुन्छ, यो त्यही कुरा मलाई विश्वास ल्याउनु भयो अनि एकदम मलाई खुसी लाग्छ। त्यसले गर्दा म को बन्छ करोडपति प्रोग्रामलाई धेरै धेरै अग्रिम शुभकामना, मतलब धेरै नै शुभकामना दिन चाहन्छु कि एकदम सफल भन्दा नि सफल होस् क्या भन्न चाहन्छु।
जस्तो यो सेलिब्रिटी पार्लरमा हामी देख्छौँ विभिन्न कलाकारहरूको फोटो राख्नुभएको छ, यहाँ सेलिब्रिटीहरूको मात्रै कपाल काटिने हो कि आम सर्वसाधारणले पनि यहाँ आएर तपाईँको रामजीको हातबाट चाहिँ कपाल उहाँहरूले पनि आफ्नो स्टाइल बनाएर के छ तपाईँहरूले व्यवस्था के गर्नुहुन्छ? अरूले पनि काट्न पाउने हो नि यो हेयर पार्लरमा?
होइन, यो कलाकार बाहेक पब्लिक पनि आउँछ, पब्लिक थुप्रै आउँछ होइन, पब्लिक पनि आइरहन्छ, धेरै नै आउँछ पब्लिकहरू कपाल काटिरहेको हुन्छ। अब पब्लिक प्रायः मलाई खोज्छ होइन, मलाई खोज्दाखेरि म त्यति हुँदैन पार्लरमा। अब तपाईँलाई थाहा भएको कुरा फिल्म लाइनको मान्छे घरि कता घरि कता, त्यसले गर्दा मेरो आफ्नै कस्टमरहरू आएर मसँग कुरेर कपाल काट्नुहुन्छ। अब धेरै जस्तो हुँदैन, अब भएको खण्डमा त काटिहाल्छु, नभएको खण्डमा अब एक दुई दिन कुरेर भए पनि काट्नुहुन्छ।
जस्तो अहिले हामी बजारमा युट्युबमा भाइरल भइरहेको एकजना महिला हुनुहुन्छ, उहाँले महिनाको 2 लाखदेखि 3 लाख कपाल काटेरै कमाउँछु भनिराख्नु भएको छ होइन। तपाईँ चाहिँ विभिन्न कलाकारको कपाल काटी पनि राख्नु भएको छ होइन, तर मासिक तपाईँको आम्दानी चाहिँ कति हुन्छ दर्शकलाई भन्न मिल्छ?
मजासँग मेरो प्रति महिनाको अहिले तपाईँको कमाइ अहिले होइन अब हल्का बढेकै छ अहिले, कस्टमर बढेकोले खण्डले होइन, मलाई नभएको खण्डमा पनि 1.5 लाख त मजाले हुन्छ।
हजुर, भनेपछि तपाईँले पनि महिनाको सेलिब्रिटीहरूको कपाल काटे पनि यो ठाउँमा बसे पनि कलाकारिता गर्दा गर्दै यहाँ तपाईँ मेकअप यो कपाल काटी सैलुन भए तापनि मजाले 1.5 लाख रुपियाँ कमाउनु।
मजा एकदम मजासँग मजाले। त्यति कहिले मलाई 1.5 लाख भन्दा कहिले अब 1,30,000 हुन्छ, कहिले 1,70,000 हुन्छ, कहिले 2 लाख पनि पुग्छ।
होइन, त्यही सर्भरमा 1-1.5 लाख मान्नु, 1.5 लाख मजाले हुन्छ, मलाई पुगिरहेको छ। यो पेसा 2 लाख कमाउनु यो पेसामा खासै ठुलो कुरो होइन। यो पेसा गरेर मान्छे 5 लाख पनि कमाइरहेको छ नेपालमा। तर पेसा राम्रोसँग अब स्थापना गर्नु पर्यो, राम्रोसँग गर्नु पर्यो, सिप राम्रोसँग प्रयोग गर्नु पर्यो। 2 लाख पनि 5 लाख पनि कमाइरहेछ यो पेसा गरेर मान्छे।
जस्तो अहिले हामी यो तपाईँको यो यस्तो विभिन्न पत्र पत्रिकामा तपाईँका न्युजहरू पनि आएका रहेछन् होइन, सेलिब्रिटी हजाम राम ठाकुर भनेर आएको छ होइन, कलरका प्रिय हेयर स्टाइलिस्ट भनेर आएको छ होइन, हँसियामा राजेशले काटे कपाल, निताको नाइटोमा दयारामको दबाब होइन, राजेशको कपालमा कसको कैँची भनेर आएको छ, राम ठाकुरको कैँची होइन, यसरी न्युज आएको छ।
हजुर हजुर, राम ठाकुरको
यस्तो न्युज आउँदा तपाईँलाई कति, तपाईँ त सेलिब्रिटी भइसक्नु भएछ, अन्य हेयर स्टाइलिस्टहरू कपाल काट्ने जुन हुनुहुन्छ सर राम, उहाँले तपाईँलाई भेट्दाखेरि के भन्नुहुन्छ?
अहिले
उहाँ त अब उहाँहरूले तपाईँलाई एउटा ठुलो मान्छे सम्झिनुहुन्छ होला होइन, त्यो बेला तपाईँलाई कस्तो हुन्छ?
मलाई म आफूलाई अब कहिले पनि ठुलो मान्छे मानेन होइन, तर पब्लिकको माया, कलाकारको माया पाएर मलाई गर्व लाग्छ, खुसी लाग्छ कि मैले एउटा सही पेसा र सही लाइन मैले प्रयोग गरेको छु। म जहाँसम्म मलाई विश्वास लाग्छ, पब्लिकको सेवा गरेर, कलाकारको सेवा गरेर मेरो यही नै उद्देश्य, सेवा गर्दै जाऊ, मिहिनेत गर्दै जाऊ।
हजुर, जस्तो यो हेयर कपाल त पहिला गाउँदेखि काट्नुहुन्थ्यो होला होइन, यो कसरी कलाकारहरूसँग तपाईँको चिनजान जमघट अथवा राजेश दाइसँग कसरी भयो? अनि तपाईँ अहिले पर्सनल हेयर आर्टिस्ट हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ,
यो सबै सफलता पछाडिको हात मेरो प्यारो दाई, मेरो गाउँले दाई निखिल उप्रेती दाई नै हुनुहुन्छ। उहाँकै पछि लागेर म यहाँसम्म पुगेँ। उहाँले नै सपोर्ट गरिराख्नु भएको थियो, अहिले पनि गरिराख्नु भएछ। उहाँकै सपोर्टले यहाँसम्म पुगेछु म।
भनेपछि गाउँमा पहिले हेयर कटिङ गर्नुहुन्थ्यो, त्यसपछि निखिल दाइले काठमाडौँमा जाउँ भन्नुभयो, त्यसपछि निखिल दाइको टचमा तपाईँ यहाँ आएर खोलेर यसरी यहाँ आज यहाँ
गाउँमा काटेँ होइन, त्यसपछि म काठमाडौँ आफ्नै त्यसमा आएँ। निखिल दाईको अब यहीँ भेट भयो। भेट हुँदाखेरि निखिल दाईले राम तिमी फिल्म लाइनमा कपाल काट्छु भने हुन्छ भने मैले, उहाँले नै फिल्म लाइनमा प्रवेश गर्नुभयो। त्यसपछि अब सबै कलाकारसँग चिनजान हुँदै काट्दै त्यसपछि मैले असिस्टेन्ट बसेर मेकअप गरेँ। अहिले मेकअप आर्टिस्ट र हेयर डिजाइनर र पछिल्लो समय कलाकार पनि हो।
यो कलाकारमा यो रोमाञ्चक पक्ष भन्नुभयो तपाईँले, कलाकार धेरै फिल्ममा पनि हामी देखेको छौँ, फेरि हामी त्यो राम ठाकुर हो कि होइन भनेर हामी दर्शक पनि आएर झुक्केर यहाँ तपाईँको अब सेलिब्रिटी पार्लर छ, फिल्ममा खेल्ने हो, कुनै कुनै त कन्फ्युज पनि भएको पाएको छौँ भनेका छन्।
अनि अहिले
यो कलाकारितामा कसरी तपाईँको इन्भल्भ भयो, प्रवेश कसरी भयो?
फिल्ममा एउटा फिल्ममा म के त्यो 10 गते भन्ने मुभीमा म हेयर डिजाइनको रूपमा थियो।
हजुर,
त्यो फिल्म ऐतिहासिक फिल्म, मतलब देशवासीको लागि फिल्म हो, बोर्डर हो। म बोर्डरमा बासीको घर भएको, त्यसमा त्यस्तै एउटा रोल आयो क्या। अनि दाइले भन्नुभयो दयाराम सरलाई, रामलाई नै त्यो रोलमा हाल्यो नि, संजोगवश त्यो रोल धेरै राम्रो भयो क्या। अनि त्यही बेलादेखि मैले फिल्म लाइनमा अब कलाकारको रूपमा पनि खेल्न थालेँ क्या।
ए भनेपछि अब त्यो फिल्म लाइनमा खेलेपछि यसरी भयो होइन। अब यो अन्य जस्तो हेयर लोकल हेयर डिजाइनहरू हुनुहुन्छ, हेयर आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई देख्दाखेरि चाहिँ? उहाँले ओहो उहाँ त पत्र पत्रिकामा यत्रो आएको मान्छे होइन, अब हामी जहाँको त्यही छौँ होइन, त्यही सरलाई के कुरा गरौँ न, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँहरू भन्छ, उसले पनि भन्छ, सबै हाम्रो जति पनि अब हाम्रो ब्यादर जात भाइ छ सबैले गर्व मान्छ, खुसी लाग्छ।
त सेलिब्रिटी भइस् भन्छन् कलाकारहरू
यो पेसालाई तपाईँले एउटा इज्जत दिलाउनु भएछ, राम्रो गर्नुभएछ, धन्यवाद दिनुहुन्छ। अब सबैमा कोही न कोही त शत्रु जहाँ पनि हुन्छ, अब सयमा एक दुईजना शत्रु पनि छ, नभएको पनि होइन होइन, तर धेरै जस्तो मलाई सपोर्ट नै गरिराख्नु भएछ। मेरो आफ्नो जातहरू, आफ्नो ब्यादरहरू, आफन्तहरू मलाई धेरै नै सपोर्ट गरिराख्नु भएछ।
हुन्छ। अब अन्तमा जाँदा हामी एकदम अन्तिममा छौँ होइन, जस्तो जति बलिउडमा हामी हेयरमा मेकअप जुन देखिन्छ, नक्कली दारीहरू एकदम नेचुरल देखिन्छ, विगका कुराहरू नेपाली चलचित्र उद्योगमा चाहिँ अझै के गरिदियो भने चाहिँ तपाईँ अझै फिल्म इन्डस्ट्रीमा राम्रा हेयरका कुराहरू, दारीहरू, नक्कली दारीका कुराहरू छ नि, त्यो सेम टु सेम कसरी गर्न सक्नुहुन्छ तपाईँले?
हजुर।
भोलि के भइदियो भने चाहिँ अभाव छ नि यसमा।
अब यस्तो छ, अब त्यो नक्कली दारीहरू बनाउँदाखेरि अब मैले बनाउँदाखेरि अलिक महँगो पर्छ। अब कतिपय फिल्ममा तपाईँको अब रेडिमेड बनाउँछ होइन, ए त्यतिले काम चलाउँछ, यति कल्च्या त्यति पैसा तिर्ने, हाम्रो त अब अलि राम्रो हुन्छ, नेचुरल हुन्छ, तर महँगै नै हुन्छ। अब कतिपय फिल्महरू म पैसा तिर्न अब दारीको पैसा कहाँ दारीको पैसा यति तिर्ने यार, अब अलिकति खर्च गर्नको लागि कन्जुसी गर्छ, तर त्यो फिल्ममा चाहिँ नराम्रो हुन्छ के। अब हामी कहाँ त अब नेचुरल हुन्छ, फेरि पुरै दारी कपालबाट थाहै नहुने गरी बनाउँछु म। त्यसले अब कति अब त्यही त हो, फिल्ममा अब रेडिमेड आउँछ, कहाँ लगाउँछ दारी थाहा पाइहाल्छ।
तपाईँलाई सबभन्दा मन परेको कुन दारी चाहिँ तपाईँले राम्रो सबैले वा वा वाइ वाइ गर्नुभएको, वा तारिफ गरे कुन फिल्मको थियो भन्नुहोस् त, कुन कलाकारलाई बनाइदिनु भएको?
मलाई यो सबभन्दा मनपर्छ अब दर्शक मलाई त्यो राजेश दाईको एउटा सडिया भन्ने मुभी भएको थियो, त्यसमा राजेश हमालको जुङ्गा मैले बनाएको थिएँ, पुरै लामो जुङ्गा पृथ्वीनारायण शाहको, त्यो जुङ्गा चाहिँ धेरै मान्छेले मन परायो, त्यो जुङ्गा तारिफ गर्नुभएको थियो।
जस तारिफ गरेका थिए मान्छे। रामजी हुन्छ, अन्तिममा राम ठाकुरजी हाम्रो कार्यक्रममा जुन तपाईँले समय दिनुभयो, हामी आएका छौँ, तपाईँको काम पनि थियो, हामीले कामलाई पनि अग्रसर सिर्जना गऱ्यौँ। अन्तमा जाँदा के भन्न चाहनुहुन्छ तमाम दर्शकहरूलाई?
अब दर्शकहरूलाई अब के भन्नु, अब यो च्यानल हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हेरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, म यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँले हामीले समय दिनुभयो र यहाँले मासिक 1.5 लाख रुपियाँ कमाइरहेको छु भन्नुभएको छ। अब अर्कोचोटि हामी आउँदाखेरि यहाँको मासिक स्यालेरी 3 लाख होस् र कलाकारितामा भोलिको एकपछि अर्को पपुलर कलाकारहरूले आएर पनि यहाँ आएर यहाँ तपाईँको हेयर डिजाइन मेकअप गर्न पाउनु होला र तपाईँको दिन 2 गुणा रात चौगुना हुँदै यसरी अगाडि बढ्दै गर्नु होला। हाम्रो पनि शुभकामना छ यहाँहरूलाई। धन्यवाद।